दर्शकवृन्द, फेरि पनि तपाईहरूलाई चर्च टिभीमा आज यो समयमा हामीले थोमस बकटी, उहाँ यो चर्च टिभीको एउटा अभिभावक हुनुहुन्छ। हामीले अहिले एउटा विभिन्न सामाजिक सञ्जालमा देखिरहेको र सुनिरहेको कुराहरू तपाईँहरूले पनि सुनिसक्नु भएको छ। त्यसको विषयमा कुराकानी गर्न गइरहेका छौँ। थोमस बकटी सरलाई हामी स्वागत गर्न चाहन्छौँ। जय मसीह हजुर।
हस्, एकदम धन्यवाद, जय मसीह। अनि धन्यवाद, तपाईँले अहिले सामाजिक सञ्जालमा एकदमै घतलाग्दो कुराहरू घटिरहेको छ। अहिले इसाईहरू नै अलिकति एकअर्कासँग झगडा गर्ने, त्यसपछि बाइबलमा सही छैन भन्ने प्रकारको आरोप प्रत्यारोप लाग्दै गर्दाखेरि मलाई पनि धेरै चित्त दुख्या छ र तपाईँले को पनि आफ्नो केही चित्त दुख्या होला र तपाईँले चाहिँ बुझ्न प्रयास गर्नुभयो होला, स्पष्टीकरण माग्नुभयो होला कि यो सत्य हो कि होइन, बाइबल सत्य हो कि होइन भन्ने कुरा चाहिँ।
अब मैले सामाजिक सञ्जालमा सुनेको थोमस सर अनि केही अब पास्टर हो कि अब या के हो, अगुवा हुन्छ, उहाँहरूको भाषामा के भन्छन्, हामीले चाहिँ अब त्यसरी वचन प्रचार गर्नेहरूलाई चाहिँ पास्टरै भन्ने चाहिँ हाम्रो अब शीर्षकमा हामीले बुझेको छौँ। तर उहाँ एउटा व्यक्तिले चाहिँ वचन के अरे बाइबल त्यहाँ चाहिँ एउटा सेवामा चाहिँ बाइबल सत्य होइन, सबै कुरो सत्य छैन भनेर चाहिँ उसले प्रचार गरिरहेको कुराहरू पनि देखियो। यसको विषयमा के छ थोमस सर, यसको विषयमा तपाईँले के जान्नु भएको छ, के बुझ्नु भएको छ, यसलाई बाइबलबाट केही सिक्नु भएको छ भने तपाईँले भनिदिनु पर्यो।
हजुर, एकदम धन्यवाद छ। यो मेरो लागि नौलो कुरा होइन, किनभने मैले पनि बाइबल उत्पत्तिदेखि प्रकाशसम्म धेरैपल्ट पढेको छु र बाइबल सत्य हो कि होइन म राम्रोसँग जान्छु है। बाइबलमा सबै कुरा लेखिएको चाहिँ 100% सत्य छ कि छैन त्यो कुरा पनि मलाई राम्रोसँग थाहा छ। र शैतानले बाइबलमा झुटो बोलेको छ कि छैन त्यो पनि मलाई राम्रोसँग थाहा छ। मैले बाइबल पढेको छु र शैतानले त्यति धेरै जो व्यक्तिले भनेको छ कि शैतानले बोलेको वचन असत्य छ उहाँले भन्नुभयो, मैले शैतानले त्यति साह्रो झुटो बोलेको देखाएको छैन बाइबलमा। बरु भड्काउने काम गरेको, परीक्षामा ल्याउने काम गरेको, कोही व्यक्ति घमण्डी छ भने त्यो व्यक्तिको त घमण्डलाई प्रस्फुटन गराएर चाहिँ परीक्षामा पारेको घटनाहरू छ बाइबलमा। जस्तो उदाहरणको लागि हव्वा भन्ने एकजना स्त्री, पहिलो स्त्री, यति प्रलोभित व्यक्ति, संसारलाई यति माया गर्दो रहेछन्, त्यो एउटा रुखको फल देखेर सधैँ खाउँ खाउँ लाग्दो रहेछ त्यसलाई, उसलाई। त यो शैतानले मौका पायो र शैतानले के भन्यो भन्दाखेरि त्यो रुखको फल तिमीलाई कस्तो लाग्यो, त्यो रुखको बारेमा तिमीलाई परमेश्वरले के भन्नुभएको छ, यी सबै प्रश्नहरू गर्दै गर्दाखेरि यो स्त्रीले अलिकति झुटो कुरा बोलेको तपाईँ र मैले पाउन सक्छौँ शैतानलाई। तसर्थ यहाँ शैतानले मात्र झुटो बोल्दैन, मान्छेले पनि झुटो बोल्छ। शैतानले भन्दा अगाडि जो एउटा स्त्री थिइन् त्यो अदनको बगैँचामा, त्यो स्त्रीले शैतानलाई झुटो कुरा बताइरहेकी थिइन्। अब मलाई भन्नुहोस्, त्यो स्त्रीभित्र शैतान थियो या थिएन? त्यो स्त्रीभित्र शैतान थिएन। त्यो स्त्रीभित्र शैतान नहुँदा पनि त्यो स्त्रीले परमेश्वरको वचन राम्रोसँग नसुनेको कारणले गर्दाखेरि त्यो स्त्रीबाट परमेश्वरको वचन ठिक प्रकारले आइरहेको थिएन। परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि त्यो रुखको फल नखानु भन्नुभएको थियो। तर त्यो स्त्रीले के भनिन् भन्दाखेरि चाहिँ त्यो रुखको फल नखानु र त्यो रुखलाई नछुनु भनेर भन्नुभएको छ परमेश्वरले भनेर स्त्रीले थपिदिन् त्यहाँ है। अलिक यो मान्छेको जात कस्तो हुन्छ भन्दाखेरि बढाइ चढाइ कुरा गर्ने र शैतान भन्दा पनि बाइबलमा मान्छेहरूले चाहिँ यो हाउगुजीहरू फैलाउने, असत्यताहरू फैलाउने, गलत जानकारीहरू फैलाउने, अफवाहहरू फैलाउने कामहरू गरेको तपाईँ र मैले पाउन सक्छौँ। तसर्थ तपाईँ र मैले यो कुरा बुझ्नु पर्दछ कि आदमलाई पनि हव्वाले त्यो फल दिएको घटना बाइबलमा उल्लेख भएको छ। यसले के देखाउँछ भन्दाखेरि स्त्रीभित्र भएको जुन झुटो कुरा थियो त्यो झुटो कुराले उनकै श्रीमान आदमलाई समेत मार्ने काम तिनले गरिरहेकी थिइन्। तसर्थ तपाईँले यो कुरा बुझ्नुपर्छ, शैतानले मात्र झुटो बोल्दैन, मान्छेले पनि झुटो बोल्छ। हो, बाइबलमा केही त्यस्ता मान्छेका वचनहरू छन्, मान्छेले बोलेका शब्दहरू छन्, मान्छेले घोषणा गरेका कुराहरू छन् बाइबलमा, परमेश्वरले यो गरिदिनुहुन्छ, त्यो गरिदिनुहुन्छ, होइन? अनि मान्छेले लेखेका इतिहास पनि छ बाइबलमा।
तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दा परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, तर जे जति कुरा पृथ्वीमा बनिएको छ त्यो कुरा परमेश्वर जतिको सिद्ध छैन। मान्छे पनि परमेश्वरको प्रतिरूपमा बनाइएको हो, तर मान्छे स्वयं परमेश्वर थिएन, त्यो स्त्री पनि परमेश्वर थिएन, खालि परमेश्वरको प्रतिरूप मात्र हो। र प्रतिरूप र छाया भन्नु र वास्तविक व्यक्ति भन्नुमा निकै फरक छ। परमेश्वर वास्तविकता हुनुहुन्थ्यो, मान्छे भनेको खालि प्रतिरूप थियो, मान्छे भनेको प्रकारको छाया जस्तो मात्र थियो जसले परमेश्वरको केही स्वरूपलाई प्रतिनिधित्व गर्न सक्थ्यो। तसर्थ यो कुरा बुझ्नुपर्छ कि बाइबलमा शैतानले मात्र धेरै झुटो बोलेका छैन, त्योभन्दा पनि बढी झुटो बोल्ने, त्योभन्दा पनि बढी चाहिँ झैँ झगडा गर्ने काम चाहिँ मानव जातिले गरेको तपाईँ र मैले पाउन सक्छौँ। अब तपाईँले भन्दै हुनुहुन्थ्यो जुन पास्टर युट्युब च्यानलमा आएर चाहिँ यो कुरालाई दाबी गर्दै गर्दाखेरि बाइबल 100% सत्य छैन उहाँले भन्नुभयो। उहाँले विभिन्न घटनाहरूलाई टिका टिप्पणी गरेर त्यहाँ भन्नुभयो, तर जुन वृत्तान्त त्यहाँ छ, जुन घटना त्यहाँ छ, त्यो त सत्य हो नि त। तसर्थ तपाईँ र मैले बुझ्नुपर्छ कि बाइबलले सत्यताको बारेमा हामीले बताउँदै गर्दाखेरि त्यहाँ मान्छेको घटनाहरू, मान्छेले बोलेका कुराहरू, मान्छेले परमेश्वरको लागि दाबी गरेका कुराहरू कतिपटक असत्य हुनसक्छ। कतिजना मानिसहरूले चाहिँ परमेश्वरको नाउँलाई व्यर्थमा लिएको छ। तसर्थ बाइबलमा येशू प्रभुले भन्नुभएको छ, परमेश्वर स्वयंले भन्नुभएको छ, पुरानो कुरा करारमा र नयाँ करारमा परमेश्वरको नाउँलाई व्यर्थमा नलिनु। अहिले कतिजना मानिसहरू, कतिजना परमेश्वरका जनहरूले परमेश्वरको नाउँलाई व्यर्थमा लिएका छन् र त्यस्तो उदाहरणहरू तपाईँ र मैले बाइबलमा पनि पाउँछौँ। तसर्थ ती व्यर्थमा लिने मानिसहरू जसले परमेश्वरको नाउँलाई हेलचेक्राइ गर्छन्, त्यस्ता मानिसहरूले निरन्तर नचाहिने कामहरू बाइबलमा गरेको तपाईँ र मैले पाउन सक्छौँ। त्यहाँ विभिन्न प्रकारका रन्डीबाजी समेत भएको घटनाहरू तपाईँले पाउन सक्नुहुन्छ, वेश्यावृत्ति समेत भएको घटनाहरू तपाईँले मैले पाउन सक्नुहुन्छ। तर त्यसको मतलब यो होइन कि परमेश्वरले तपाईँ र मलाई वेश्यावृत्ति गर्न सिकाउँछ भन्ने कुरा होइन। त्यो कुरा यो होइन कि परमेश्वर वेश्यावृत्ति गर्नुहुन्छ भन्ने कुरा होइन। परमेश्वरले संसारमा भएको समलैङ्गिक सम्बन्धको बारेमा उल्लेख गर्दै गर्दाखेरि परमेश्वर स्वयं समलैङ्गिक हुनुहुन्छ, परमेश्वरले चाहिँ यो विभिन्न प्रकारको अश्लील चलचित्र हेर्नुहुन्छ भन्ने होइन। तर परमेश्वरले चाहिँ ती अश्लील चलचित्रमा कस्ता नचाहिने कामहरू गरिन्छ, त्यो अश्लील यो चित्रहरूमा कस्ता कामहरू भइरहन्छ र संसारभरि कस्ता यस्ता यौन दुर्व्यवहारहरू, पापहरू भइरहन्छ भनेर उल्लेख मात्र गर्नुभएको हो। त्यस्ता उल्लेखहरू संसारका बुद्धिजीवी, विद्वान मानिसहरू र तपाईँ र मलाई सिकाउने र हाम्रा आमा बुवाहरूले पनि हामीलाई सिकाउने गर्छन्, बुझाउने गर्छन्। तर यसको मतलब यो होइन कि उहाँहरूले त्यो अश्लील चलचित्र हेर्नुहुन्छ, होइन। तसर्थ तपाईँ र मैले बुझ्नुपर्छ। अब यो एउटा ठुलो रोग हो जसले चाहिँ अब बाइबल 100% सत्य छैन भन्छन् र त्यसरी हिँड्छन्, होइन। यो ठुलो रोग हो। किन म रोग हो भन्छ भन्दाखेरि चाहिँ यो कुरा भनिरहने कुरा होइन, यो कुरा चाहिँ भित्र मान्छेले बुझ्ने कुरा हो, यो कुरा मान्छे स्वयंले बुझ्ने कुरा हो। बाइबल सत्य छ कि छैन भन्ने कुरा चाहिँ मान्छेले बाइबल पढेर, जाँचेर, त्यसलाई अभ्यास गरेर बुझ्ने कुरा हो। यो चाहिँ एउटा सार्वजनिक स्टेजमा आएर यो चाहिँ सत्य छैन है, असत्य छ भन्नु गलत हो है। त्यसकारण किन गलत हो भन्दाखेरि संसारमा अधिकांश मान्छेको लागि जो क्रिस्चियनहरू छन् तिनीहरूको लागि बाइबल 100% सत्य छ। तसर्थ त्यो बाइबललाई 100% सत्य भनेर ठानिरहेको मानिसहरूको अगाडि एउटा क्वालिफिकेसन नभएका मान्छे, भर्खर जुरमुराएको मान्छे, जसको चाहिँ पहिलो पुस्तादेखि दोस्रो पुस्तासम्म चाहिँ भर्खर ऊ इसाई भएको छ, उसलाई के थाहा हुन्छ, केही थाहा हुन्छ। तसर्थ त्यस्ता व्यक्तिले आएर चाहिँ बाइबल 100% सत्य छैन भनेर यस्तो प्रकारको कुतर्कहरू गर्नु चाहिँ उहाँ आफैमा मूर्खता देखिन्छ।
होइन, म थोरै तपाईँलाई रोकी सर, थोमस सर, अनि मैले भन्न खोजेको र मैले बुझेको अनुसारले प्रभु येशू यो संसारमा आउनुभयो, मानिसको रूपमा आउनुभयो र उहाँले नि बाइबलका वचनलाई समातेर नै उहाँले सभाघरमा शिक्षा दिनुभएको देख्नु।
हजुर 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 आउनुभयो हो। बाइबल थिएन त्यति बेला, तर बाइबल धर्मशास्त्र, पुरानो करारको धर्मशास्त्र
अब धर्मशास्त्र थियो है, त्यही आधारमै बाइबल बनेको त हो नि।
त्यो आधारमा बाइबल बनेको हो।
अब त्यस कारणले प्रभु येशूले नि यो कुरालाई चाहिँ फलाने बाइबल यस्तै छ भनेर चाहिँ त्यहाँ कुनै पनि विवाद कुराहरू नगरेको कुरा त देखिन्छ नि, तर त्यहाँको हाम्रो पुरानो करारमा हेऱ्यौँ भने यहुदीहरूलाई त्यहाँ उहाँले भनौँ न त्यहाँ झका गाली गरेको कुरा देखिन्छ। यो फरासीहरूलाई, सादुकीहरूलाई होइन, त्यहाँ त एकदमसँग चाहिँ पास्टरलाई चाहिँ तिमीले काम गरेको गलत हो भनेर चाहिँ उहाँले भन्नुभयो। तर ती अहिले आएर चाहिँ के व्यक्ति अहिले बोल्ने व्यक्ति के फरासीहरू जस्तै भएर बोल्ने हो त?
अब यस्तो छ, अब फरिसीहरूले मात्र यो ठुला ठुला प्रश्नहरू सोधेका होइनन्, सदुकीहरूले पनि कतिचोटि स्वर्गदूतमा विश्वास गर्दैनथे होइन। मरिसकेपछि चाहिँ मान्छेको पुनरुत्थान हुन्छ, स्वर्ग छ नरक छ भन्ने कुराहरूमा कतिचोटि त्यस्ता यहुदीहरूले पनि विश्वास गर्दैनथे। अहिले पनि छ त्यस्ता मानिसहरू जसले चाहिँ स्वर्ग छैन नरक छैन भनेर हिँड्छन् र खालि विश्वास गरे पुग्छ, विश्वास गरेपछि स्वर्ग गइन्छ भन्ने प्रकारको एक प्रकारको मानसिकता भएको व्यक्तिहरू पनि तपाईँ र मेरो माझ छन्। त्यस कारण अहिलेका मानिसहरूले चाहिँ सबैजना व्यक्तिले आफआफ्नो दर्शनहरू, आफआफ्नो सोचाइहरू, विचारहरू बोकेर हिँडेका छन्। तर हामीले त्यसरी हिँड्नु होइन। इभन पावलले पनि कतिचोटि आफ्नो सोच विचारहरू बाइबलमा राख्नु भएको छ। जस्तो उदाहरणको लागि उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ खतना गरिरहन आवश्यक छैन भन्नुभयो। ल त्यो मैले माने, तर उहाँले के कुरामा जोड दिनुभयो भन्दाखेरि चर्चमा हुँदाखेरि स्त्रीहरूले आफ्नो केस, आफ्नो शिर खास्टोले ढाक्नुपर्छ भन्नुभयो। खास्टोले ढाकोस् नढाकोस्, विश्वास छ भने त स्वर्ग जाने भयो नि त, जाने भयो कि भएन? तर अहिलेका मान्छेहरू यो नयाँ नयाँ संस्कृतिहरू आउँछ अहिले चर्चहरूमा, एउटा प्रेरित भन्ने आइदिन्छ होइन, त्यसपछि एउटा पास्टर भन्ने आइदिन्छ, एउटा प्रचारक भन्ने आइदिन्छ, यस्तो गर्नुपर्छ है भनेर लगाइदिन्छ र त्यही कुरा सत्य हो भनेर मान्छेहरू निरन्तर अगाडि बढेको, त्यो कुरा गरेन भने हामी नरकै जान्छौँ है भन्ने प्रकारको सोच विचार र मानसिकता भएको मान्छे नै हाम्रो बिचमा हुन्छ,
होइन, तपाईँले अहिले भर्खर विभिन्न शिक्षा आइरहेको छ भन्ने कुरा भन्नुभएको मतलब अहिले हाम्रो एनसिएफले एउटा पत्र जारी गरेको तपाईँलाई थाहा छ नि सर?
आइरहेको छ, आइरहेको छ होइन। त्यसलाई त्यता न अब यहाँ हामीले मुख्य हाम्रो मुद्दा भनेको चाहिँ बाइबललाई गलत छ भनिरहेका छ नि त।
अब बाइबललाई गलत छ भने
त्यो एनसिएफ, एनसिएस, यी गोरख राई, यी डिलीराम पौडेलको बिचमा जे जति भयो त्योभन्दा पनि डरलाग्दो भइरहेको छ अहिले इसाई जगतमा। हेर्नुहोस्, बाइबलमा भएको सबै कुरा असत्य छैन, बाइबल 100% सत्य छैन भन्दै गर्दाखेरि गैर इसाईहरूले ठुलो मौका पाएका छन्।
होइन, त्यो तपाईँले भन्नुभएको त इसाई होइन, तपाईँले
यता सुन्नुहोस्, गैर इसाई हिन्दूहरूले ठुलो प्रश्न सोधिरहेका छन्, तपाईँकै चेलाहरूले, तपाईँकै दाजुभाइहरूले चाहिँ बाइबल असत्य छैन भनिरहेको छ र तपाईँ चाहिँ किन सत्य भनिरहनु भएको छ भनेर आफन्तहरूले विभिन्न दिदीबहिनीहरूलाई फोन गरेर टर्चर गरिरहेका छन् अहिले।
होइन, येशू प्रभुले चाहिँ बाइबल सत्य छ उहाँले चाहिँ भन्न नसकेको व्यक्ति हो अहिले क्रिस्चियन जगतमा भन्नेहरू को हो? येशूले जुन संसारमा आउनुभयो उहाँले नै सत्य कुरा, सबै बाटो सत्य र जीवन मै हो, म बाहेक कोही पनि छैन, म बाहेक पिताका पुग्ने कोही पनि छैन भनेर भन्नुभएको छ, उहाँले दाबी गर्नुभएको छ। र अरू व्यक्ति आउँछ भने त्यो व्यक्ति को हो? उसलाई हेरेर विश्वास गर्ने कि प्रभु येशू क्रिस्टलाई हेरेर विश्वास गर्ने?
हजुर हजुर, अहिले यस्तो छ, अहिले तपाईँको चाहिँ कतिले पावललाई विश्वास गर्ने, कतिले पत्रुसलाई विश्वास गर्ने, कतिले अपोलोसलाई विश्वास गर्छौ। यो नगर्नु भनेर पावल आफैले चाहिँ आफ्नो पत्रहरूमा भन्नुभएको छ। यो एउटा फ्यान्डम भन्छ यसलाई, होइन?
त्यो त मानिसको गल्ती हो नि त।
यता सुन्नु नि, यसलाई फ्यान्डम भन्छ। फ्यान्डम भनेको के हो भने तपाईँको प्रशंसकहरूको चाहिँ पागलपना। तपाईँ एउटा राम्रो कलाकार हुनुभयो, तपाईँ एउटा राम्रो लेखक हुनुभयो, तपाईँ एउटा राम्रो पास्टर हुनुभयो, तपाईँ एउटा राम्रो हिरो हिरोइनहरू हुनुभयो भने, अथवा तपाईँ राम्रो बक्सर हुनुहुन्छ, फाइटर हुनुहुन्छ भने, राम्रो मार्सल आर्टिस्ट हुनुहुन्छ भने, तपाईँलाई तपाईँको प्रशंसकहरूले, तपाईँको दर्शकहरूले यति धेरै मन पराउँछन् कि अब तपाईँको जीवनशैलीलाई उनीहरूले चाहिँ आफ्नो जीवनमा उतार्न थाल्छन् है। तर बाइबलमा एउटा महत्त्वपूर्ण कुरा के छ भने क्रिस्ट येशूको सिको गर भनिएको छ।
बस भयो।
यदि कुनै एउटा व्यक्तिले क्रिस्ट येशूको सिको गरेको छैन भने त्यसलाई नक्कल नगर्नु, त्यसलाई नसुन्नु भनेको कुराहरू तपाईँलाई मैले पाउन सक्छौँ। एउटा भलो मान्छेले जहिले पनि परमेश्वरको इच्छा अनुसार आफ्नो जीवन चलिरहेको, तसर्थ अहिले रोल मोडलहरू पाउन एकदम गाह्रो छ। तर अलिकति फरक शैलीको जीवनशैली जिउने मान्छेहरूको लागि एउटा क्रेज पनि छ, त्यसलाई फ्यान्डम भनिन्छ। र अहिले तपाईँलाई भन्दै गर्दाखेरि यो केही एउटा हिन्दूहरूले पनि दुईजना मिलेर सुरेन्द्र गौतम र नवराज पनेरू भन्ने व्यक्तिले एउटा पुस्तक लेख्नु भएको छ र यहाँ पनि करिब 20वटा प्रश्न सोध्नु भएको छ उहाँहरूले। र 20वटा प्रश्नमा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ बाइबल असत्य छैन, बाइबल असत्य छ, बाइबल 100% सही छैन भन्ने प्रकारको कुराहरू उहाँले गर्नुभएको छ। यो कुराहरू उहाँले लेख्दै गर्दाखेरि र त्यो इसाई भाइले त्यो कुरा भन्दै गर्दाखेरि यहाँ त यो क्रिस्ट विरोधी मान्छेहरूलाई, बाइबल विरोधी मान्छेहरूलाई त्यो व्यक्तिले सपोर्ट गरेको जस्तो भेटियो। त्यो हुने बित्तिकै यस्ता मान्छेहरूलाई के हुने भयो त? बल पाउने भए। यी मानिसहरू के भयो त? अझै हामी पो सही रहेछौँ, अब यिनीहरूकै मान्छेले स्वीकार गर्यो भन्ने निष्कर्षमा आइसकेका छन्। अहिले धेरै दिदीबहिनीहरूलाई उहाँका आफन्तहरूले कल गरेर तपाईँ किन झुटो मार्गमा लाग्नुभएको, बाइबल त सही होइन रहेछ त, तपाईँकै आफ्नो दाजुभाइ दिदीबहिनीहरूले भनिरहेका छन् भनेर चाहिँ फोनहरू गरिरहेका छन् अरे, होइन? अब यहाँ 20वटा प्रश्नहरू के छन् त, होइन? घटनाहरू, स्वर्गदूतको सङ्ख्या कति हो, यस्ता यस्ता, होइन? अर्को, कप्तानले के भनेको हो, येशूले मरेकालाई बचाएको हो कि मर्न लागेकालाई, रुख कहिले सुक्यो, कुन वचन सत्य हो भन्ने, फेरि भोलि भाले कहिले बासेको हो, होइन? कुन वचन सत्य हो? यो वचन चाहिँ एउटा मर्कुसको वचन मत्तीसँग नमिलेको कारणले गर्दाखेरि कुन वचन सत्य हो त? त्यो पढ्ने मान्छेहरू नै के भयो त? कन्फ्युजनमा परेका छन्, होइन? येशूलाई कसले पछ्याएको हो, यहूदा मरेको कसरी हो, लट्ठी बोक भनेको हो कि नबोक भनेको हो, पृथ्वी नाश हुन्छ कि हुँदैन, परमेश्वरको नियम पर्फेक्ट छ कि छैन, के यहोवा थाक्छ, कतिजना अन्धलाई निको बनाएको हो येशूले, कुन रङको कपडा लगाएको हो, डाँडामा उपदेश दिएको हो कि समथर भूमिमा, पत्नी हो कि होइन, आमाले भनेको हो कि छोराले, शारीरिक अशक्तताको कारण के हो, प्रत्यक्ष सहायता कसले मागेको हो, कप्तानले कि यहुदी धर्मगुरुहरूले भन्ने कुराहरू छ। तसर्थ कतिचोटि बाइबलका केही वचनहरू एकअर्कासँग मिलिरहेको हुँदैन। जस्तो पावलले के भने भन्दाखेरि अघि पनि मैले भने खतना नगर्नु भने, खतना नगर्नु भने, तर फेरि त्यही पावल के भन्छन् भन्दाखेरि स्त्रीहरूलाई खास्टो ओढ्नु भन्छन्, होइन? त तसर्थ के भने यस्ता खालका कुराहरूलाई मान्छेहरूले मौका बनाएर नबुझिकनै अलिकति विरोधाभास हुने बित्तिकै मान्छेहरूले ठुलो ठुलो प्रश्न ल्याएर चाहिँ बाइबल असत्य छ भनिरहेका छन् अहिले।
होइन, तपाईँले अहिले यो जुन प्रश्नहरू त्यहाँ सोधेको छ, राखिएको छ त्यो व्यक्तिहरूलाई, तपाईँले जुन त्यो उसमा मैले बुझाइमा तपाईँले त्यो पवित्र कुराहरूलाई उहाँले छुट्याउनु भएको छ। पवित्र भनेको के हो कुराहरू चाहिँ उहाँले खोज्नु भएको छैन है।
अनि यो कुरा मैले उहाँ कसरी उत्तर दिने भनेर त मैले तयार गरिसकेको छु। यदि दर्शकहरू चाहनुहुन्छ भने यसको लागि मैले उत्तरहरू तयार पारिसकेको छु, मैले टिप्पणीहरू लेखिसकेको छु। तर कति ठाउँमा चाहिँ फेरि एकदमै चुनौतीपूर्ण छ है।
होइन
उहाँले जुन प्रश्न सोध्नु भएको छ एकदम जायज प्रश्न सोध्नु भएको छ कति ठाउँमा, तर कति ठाउँमा चाहिँ उहाँले फेरि मूर्ख प्रश्न सोध्नु भएको छ।
होइन, त्यो बेला होइन, त्यो बेला चाहिँ फरेसीहरूले अनि यहुदीहरूले पनि त्यहाँ येशूलाई प्रश्न सोधेकै हुनुभएको हामीले देख्छौँ बाइबलमा। अनि त्यहाँ येशूले भन्छ, ए फरेसी हो, तिमीहरूलाई म कसरी बुझाउने? उहाँले अनि त्यहाँबाट चाहिँ उखानको दृष्टान्तमा होइन, विभिन्न बिउ छर्नेको दृष्टान्तमा, रायोको दानाकोमा उसमा विभिन्न चाहिँ यो सब दृष्टान्तमा चाहिँ उहाँले भन्नुभएको छ नि, उहाँले एउटा माध्यमद्वारा। तर उहाँलाई यसरी भन्न पर्ने चाहिँ बाध्यता त्यो अनुसारले चाहिँ उहाँले बुझ्नुपर्छ। अब त्यो रायोको दानाको जस्तो विश्वासको कुरालाई उहाँले केलाउनु पर्यो होइन। अब त्यो चिन्हहरू मागेको थियो नि त्यो फरिसीहरूले, हामीलाई एउटा चिन्ह दिनु न भनेको थियो नि, त्यो कुराहरूलाई हेर्न पर्यो।
जस्तो यहूदा इस्करियोतको जुन मृत्युको वृत्तान्त छ, एउटा पुस्तकमा फरक तरिकाले उसको मृत्युको वर्णन गरेको छ, फेरि अर्को पुस्तकमा उहाँको मृत्युको बारेमा फरक तरिकाले वर्णन गरेको छ। त यहाँ नमिलेको कारणले गर्दाखेरि मान्छेले के भन्दैछन् भन्दाखेरि चाहिँ कुन चाहिँ सत्य हो त?
है
दुईवटा घटना एउटै व्यक्तिलाई दुईवटा फरक तरिकाले प्रस्तुत गरिरहेको छ भनेर प्रश्न सोधिरहेका छन्।
त्यो चाहिँ एउटा के भन्दा नि, हामीले यसमा सोध्ने खोज्ने भनेर चाहिँ आफूले जाँच गर्ने कुराहरू मानिससँग खोज्ने हो।
हजुर,
उहाँले मानिसहरूसँग सोध्ने होइन, परमेश्वरसँग सोध्नुहोस्। जो व्यक्तिहरूले सोध्दै हुनुहुन्छ नि, क्रिस्चियनहरूसँग सोध्दै हुनुहुन्छ नि, क्रिस्चियन पास्टरहरूसँग सोध्दै हुनुहुन्छ भने तपाईँले क्रिस्चियन पास्टरहरूसँग नसोध्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु येशूलाई विश्वास गर्नु र परमेश्वरसँग सोध्नुहोस्।
हजुर।
तपाईँले सबै कुरो
जस्तो यो कप्तानको जुन घटना छ नि त, कप्तान एउटा घटनामा के देखाइएको छ भने कप्तान आफै गएर चाहिँ येशूलाई नम्र निवेदन गरेको भन्ने कुरा छ उहाँको नोकरलाई निको पार्नको लागि। तर फेरि अर्को घटनामा चाहिँ तिनी नगएर चाहिँ तिनले आफ्ना अरू मानिसहरूलाई पठाएको, धर्मगुरुहरूलाई पठाइदिएको घटना छ। तर यो किन मिलेन त, कुन चाहिँ सत्य हो भन्ने यो प्रकारको प्रश्नहरू आइरहेको छ।
यसको विषयमा हामीले तत्कालमा बाइबलमा तपाईँले अध्ययन गर्नुभएको छ र उहाँले सोधेको र हामी त बाइबललाई विश्वास गर्ने व्यक्ति, परमेश्वरलाई विश्वास गर्छौँ। हामीले नजानेका कुराहरू कसलाई सोध्छौँ? परमेश्वरलाई सोध्छौँ नि हामीले त, तर व्यक्तिहरूसँग सोध्दैनौँ हामीले। त्यस कारण हाम्रो आदर र हाम्रो निम्न छ, नम्र छ। तपाईँहरूले हामीसँग सोध्ने होइन, तपाईँले परमेश्वरसँग तपाईँले विश्वास गर्नु। रायोको दाना जति मात्रै तपाईँको विश्वास हो भने के हुन्छ, त्यो पहाड हटेर जान्छ भने नि हो। त्यस कारणले तपाईँ विश्वास गरेर तपाईँले बाइबल पढ्नुभयो भने स्वर्गको सबै कुराहरू तपाईँले देख्नुहुन्छ। र
होइन, यस्ता कुराहरूलाई व्याख्या कसरी गर्ने भन्ने कुरा पनि मैले जानिसकेको छु होइन। अब यो यस्ता कुराहरू कतिजना व्यक्तिले जबरजस्त यस्ता कुराहरूलाई पोइन्टहरूलाई जस्तो मैले दुईवटा उदाहरण दिएँ नि त अहिले, यो उदाहरण त सुन्ने बित्तिकै अहिले भर्खर दर्शकहरू पनि छक्क पऱ्यो होला, छक्क पऱ्यो नि त।
पर्छ नि, अब यो त छक्क पर्छ दर्शकहरूले।
प्रश्न त जायज छ नि त, कुन चाहिँ घटना त सही हो त? यदि एउटा घटना सही हो भने त अर्को घटना गलत हो नि त भन्ने प्रकारको मानसिकता त छ मान्छेमा, छ कि छैन मान्छेमा? तसर्थ यो मानसिकतालाई कसरी हटाउने भन्ने प्रकारको परमेश्वरले बुद्धि पनि दिनुभएको छ मलाई, र कुनै दिन यी कुराहरूलाई स्पष्ट रूपमा म ल्याएर व्याख्या गरिदिनेछु।
हो,
मैले एक पुस्तकका लेखकसँग पनि मैले फोन गरेको छु।
पवित्र आत्माले तपाईँलाई देखाउनु हुनेछ यो कुराको सत्य तथ्य भन्नको निम्ति।
हजुर।
र त पवित्र आत्माले के के कसरी लेख भन्यो, त्यस कारणले बाइबलले त्यही अनुसारले लेखेको हो। त्यहाँ पवित्र आत्माद्वारा प्रेरणा पाएको व्यक्तिहरूले बाइबल एउटा ढुङ्गा उसमाबाट चाहिँ लेखेका हुन्। त्यस कारणले अब पवित्र आत्मा उहाँहरूसँग मिलेको होस् र।